गाइज, हाम्रो यार्सा गुम्बाको यात्रा सुरु भयो है त। अनि अब अहिले लगभग तपाईँको हाम्रो यहाँ 6:30 बजे हामी हिँडेको छौँ होइन। अहिले हामी चाहिँ छौँ कोतो गाउँमा। यहाँनिरबाट हामी लाग्छौँ है त। ल, यहाँनिरबाट मनाङ जाने बाटो हो। त्यहाँ हिमाल देख्न सक्नुहुन्छ, त्यो अन्नपूर्ण हिमाल होइन। यहाँबाट मनाङ जान्छ। अनि हामी यताबाट लेफ्ट लाग्छौँ है त। यो चाहिँ नार्फू गाउँ जाने बाटो हो। अनि नार्फू पुग्नु पर्दैन, त्योभन्दा हामी यतैबाट जान्छौँ। यहाँनिर चाहिँ पुर्जी चेकिङ, यो पुलिस बिटमा इन्ट्री भएर चाहिँ होइन, अनि हामी यहाँबाट इन्ट्री गरेर जानुपर्छ है त। ल, कहाँनिर इन्ट्री गर्ने है?
बिस्तारै आउँदै गर्छु।
ल, ल, हस्। यहाँ कोतो पुलिस बिटमा चाहिँ पहिला इन्ट्री गर्नुपर्ने हुन्छ होइन।
आफ्नो आफ्नो लिनुहोस् है। आफ्नो आफ्नो।
हजुर, मेरो।
ठेकेदारको हो कि आफ्नो?
त्यहाँ कस्तो? ठेकेदार हो कि कसरी?
आफ्नै हजुर। टिप्ने हो कि तपाईँ कुनै ठेकेदारको?
हामी टिप्ने हो होला नि।
हो?
हजुर।
आफ्नै हो, पैसा आफूले तिर्ने है।
ल, ठिक छ। हस्, thank you. अब है, त्यो साइन गर्नु पर्दैन है कि? ल, हस्, ल, धन्यवाद। पुलिस बिटमा इन्ट्री गरियो होइन?
हजुर, त्यही हो।
ल, पुरा मजाले टिप्नुपर्छ है त दाइ।
हजुर, त्यो सबै।
है, माथि गएर भेटौँ ल। ल, ल है त गाइज, त्यहाँ पुर्जी दर्ता गरियो होइन। अब हामी जाँदैछौँ, यहाँबाट तल जानुपर्ने हुन्छ। त्यहाँनिर एउटा पुल छ। हेलो, नमस्ते and welcome back to my channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल वाइल्ड बुद्ध भ्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु होइन। अनि आजको भिडियो चाहिँ तपाईँहरूले टाइटलबाट नै थाहा पाइसक्नुभयो होला, हामी यार्सा ल्यान्डमा जाँदैछौँ होइन। यार्सा गुम्बा खन्नको लागि चाहिँ हामी जाँदैछौँ। अनि त्यही हो, यो अब वर्षमा एकचोटि यार्सा गुम्बा खन्ने गरिन्छ। अनि त्यही भएर पनि मैले तपाईँहरूलाई यो यार्सा गुम्बा खन्नेको प्रक्रिया के के हुन्छ, त्यहाँ मान्छेहरूले भोग्ने समस्याहरू के के हो र होइन, त्यो चाहिँ कसरी खन्छ, उनीहरूले कसरी बस्छ र उनीहरूको त्यहाँको लिभिङ कस्तो हुन्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउनको लागि म आफै पनि यार्सा गुम्बा सङ्कलक भएर चाहिँ जाँदैछु होइन। त्यही हो, के कस्तो हुन्छ अनुभव चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ होइन। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। माथि लाइन साइन बत्ती केही हुँदैन। केटाहरू तयार हुँदै है। माथि बत्ती हुँदैन होइन, त्यही भएर पनि अब म बाटोमा धेरै फुटेज खिच्दिनँ। ब्याट्री चाहिँ म माथि जुन लेकको लागि नै सेभ गरेर राख्छु होइन। त्यही हो, अब अहिलेको लागि चाहिँ खासै खिच्दिनँ। यहाँ सबैजनाले आफ्नो रासन, बस्ने टेन्टहरू सबैजना बोकेर गइरहेको छ होइन। अनि त्यही हो, अब गाह्रो छ दिनभरिको। अहिले हामी यहाँ लगभग 6:30 बजीतिर यहाँबाट निस्केको। अनि हामी चाहिँ त्यस्तै 6-7 बजे अब रात पर्छ। मैले चाहिँ खासै मसँग भारी पनि छैन होइन, मेरो आफ्नो क्यामेरा बोकेको छु। झोला थोरै सामान छ, सजिलो हुन्छ भन्ने लाग्छ। तर हेरौँ अब त्यहाँ हाई अल्टिच्युडमा गएपछि चाहिँ त्यहाँ सास बढ्छ होइन। त्यही हो, अब बिरामी नहोस्, अल्टिट्युड सिकनेस चाहिँ नहोस् होइन। अनि त्यही अब हामी गाइज तपाईँहरूलाई बाटोमा भेट्छौँ है त गाइज। त्यहाँनिर बगिरहेको खोला चाहिँ नार खोला हो, यो नार्फूबाट आएको खोला हो होइन। अनि हामी यो बाटो हुँदै जान्छौँ है त गाइज। बाटो लगभग लगभग हामी 2, 2.5 घन्टा जति चाहिँ यस्तै यही खोलाको किनार किनार हिँड्छौँ होइन। अनि त्यो पछि चाहिँ हामी ठाडै लेकतिर उकालो लाग्नुपर्ने हुन्छ। एकदम रिफ्रेसिङ नेचुरल भ्यू छ है त गाइज। यो बाटो चाहिँ पुरै ढुङ्गा खोपेर बनाइएको बाटो हो, गोरेटो बाटो छ अहिले यहाँ चाहिँ होइन। हामी मनाङ जिल्लाको नार्फू गाउँ जानको लागि चाहिँ तपाईँहरू यही बाटोबाट जानुपर्ने हुन्छ।
ढोका बसेपछि नजिक पर्छ।
ढोका मात्रै खर्च के?
होइन, होइन।
यहाँ बस्ने बानी।
होइन, अहिले जाँदाखेरि कि?
हजुर।
जाँदाखेरि चाहिँ पुगिहाल्यो।
नजिक बस्छ नि यहीँ माथि।
कतिजना ग्रुप छ त तपाईँहरूको? ए, 20-22 जना सबै धादिङकै?
साह्रो पनि छ होला नि। साह्रो माथिको टोली पनि धादिङकै, साह्रो टोली छ अलि छिटो।
माथि चाहिँ आफूले खाने रासनहरू अनि ओढ्ने ओछ्याउने आफ्नो कपडाहरू लगभग लगभग 1-1.5 महिना पुग्नेको लागि चाहिँ यहाँबाट मान्छेहरूले आफै बोकेर लानुपर्ने हुन्छ है त गाइस। अनि त्यही भएर पनि यात्रा कठिन छ। हाम्रो चाहिँ अब रासनहरू चाहिँ खच्चडमा बोकाइसकेछ। अनि अब अलिअलि अरू सामानहरू चाहिँ भरियामा लगाएछ, त्यही भएर अब म चाहिँ खाली हिँडिरहेको छु होइन। गाइज, हामी लगभग लगभग आधी बाटो हिँडिसक्यो त सुती खोलाको चाहिँ। अनि हाम्रो ग्रुपको एकजना साथी चाहिँ हामीलाई भेट्न आयो। ग्रुपको साथीहरूको इन्ट्रोडक्सन चाहिँ म पछि सबैजना सँगै भएपछि चाहिँ गर्नेछु। अनि तपाईँहरूलाई देखाउँछु। हामी पुग्नुपर्ने ठाउँ त्यहाँनिर हो। यो नै लेक हो। यहाँदेखि यो डाँडाको पछाडिसम्म फैलिएको छ होइन। अनि हामी त्यहाँ त्यो खल्चोसम्म पुगेर त्यहाँबाट यसरी उकालो यो डाँडा डाँडा लागेर यसरी हामी यता आउँछौँ है त गाइस। अनि लेक चाहिँ यसको पछाडि हो। अनि त्यहाँसम्म यो सबै एकदम करिब करिब यो सबभन्दा ठुलो लेक हो। अनि यात्रा जारी नै छ होइन। माथि पुगेपछि चाहिँ अल्टिच्युड एकदम ह्वात्तै बढेर जान्छ। अनि त्यो भएको कारणले पनि हामीलाई सास बढेर हिँड्न गाह्रो हुन्छ होइन। त्यही हो है त गाइस, ल।
Everything you know is in your mind.
Guys, यहाँ एउटा ग्रुप चाहिँ खाना पकाएर खान थालेको छ। यतै खाना हो तपाईँहरू? ए, ल ठिक छ। खाना पकाएर खान लागेर। ल ल, हस्, राम्रोसित आउनु है बिस्तारै। हामी अब सुती खोला आइपुग्यो है त गाइज। यही ठाउँलाई भन्छ सुती खोला। यो खोला अब हामी यताबाट जान्छौँ, यो माथिपट्टि हो। अनि यो हामी जाने जुन लेक नाम्गे खर्का भन्ने छ, त्यही खोला, त्यहीँबाट नै आएको खोला हो यो। यो ठाउँलाई चाहिँ सुती खोला भन्छ है त गाइज। हामी चाहिँ जान्छौँ है त गाइज। हामीले आफ्नो खाना आफैले बोकेर ल्याएको छौँ। अनि खाना चाहिँ आफै खान्छौँ होइन। रोटी, अन्डा आफै लिएर आएको छौँ। सुती खोला चाहिँ एउटा नाम्गे र मनाङ, नाम्गे खर्का जाने र नार्फू जानको लागि चाहिँ एउटा छुट्टिने एउटा ठाउँ हो होइन। अनि यहाँबाट चाहिँ नाम्गेको लागि हामी माथि लाग्नुपर्ने हुन्छ। यताबाट सिधै गयो भने हामी नार्फू गाउँ जान्छौँ होइन। अनि अहिले हामी चाहिँ यहाँबाट जान्छौँ। सानो बाटो छ, त्यहाँ माथि घाम निस्किरहेको ठाउँमा हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। अब हामी उकालो बाटो लाग्छौँ। अबको बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रेगुलर मान्छे हिँड्ने बाटो होइन होइन। अनि कहिलेकाहीँ लेक जाने, अनि त्यहाँ चौरी गोठमा जाने, त्यसको लागि प्रयोग हुने बाटो हो। अनि किराको सिजनमा त्यो बाहेक खासै यो बाटो राम्रोसित प्रयोग हुँदैन। बाटो त राम्रै छ, तर अलिकति कोही कोही ठाउँमा अप्ठ्यारो होला होइन। है त गाइस, म एक्लै जङ्गलको बाटोबाट यसरी हिँड्दैछु होइन। मलाई यतिकै यो खालीमा त यो बाटोमा यसरी हिँड्न गाह्रो छ, चिप्लो बाटो त्यो खालि। सेट बाटो हेर्नुहोस् त, ठाडै माथि यसरी उकालो हिँड्नुपर्छ। केटाहरू त भेट्नै सकेन त हामीले त,
All my personal dream.
खै होला। हामीले चाहिँ हाम्रो ग्रुपको साथीहरू बिहान अलि अगाडि नै निस्केको थियो, हामीले उनीहरूलाई भेट्नै सकेन। भेट्छ होला, दुईजना भाइहरू चाहिँ भारी बोकेर गएछ, उनीहरू हिँड्न सक्दैन होला होइन, अनि भेट्छ होला सायद। ल यहाँ त एकछिन आराम गरौँ है हामी गाइज, हामी एकछिन रेस्ट गर्छौँ है त। Look at the view guys, बबाल भ्यू छ। यो क्यामेरामा देख्छ कि देख्दैन होइन। माउन्टेन हो त्यो, कुन हिमाल हो मलाई थाहा छैन होइन। त्यो मेरो विचारमा त्यो चाहिँ लमजुङ हिमाल हुनुपर्छ है त गाइस। गाइस
लम्जुङ नै पर्छ नि।
बाटो एकदम अप्ठ्यारो छ नि यो त, कहाँ बाहिरको त झुन्डेर हामी झुन्डेर आइरहेछ, म केही नभएको त।
फर्स्ट टाइम हिँडेको।
केटाहरू आइपुग्यो ग्रुपको होइन।
उडाइदियो यार।
अनि
Are you all my personal
मैले अघि त्यो भनेको भारी बोक्ने मान्छेहरू कसरी हिँड्ने होला भनेको यो बाटो चाहिँ।
के हो गाइस?
हिँड्छ नि तिनीहरूको डोको बोकेर त्यत्रो।
उनीहरूले हामीलाई भेटिसक्यो है। अब अगाडि जाने ग्रुप चाहिँ अर्को बाटोबाट हिँडे जस्तो छ, थाहा छैन अब माथि भेट्छ होला, नत्र अगाडि गएको त नभेट्नु पर्ने। दुईजना भाइहरू त भारी बोकेर गइरहेछ, अरू त हिँड्न सकेन है।
देउरालीमा
त्यही हो भेट्ने ठाउँ चाहिँ भरे हामी।
यहीँ भेट्छ, उताबाट आउने धेरै भेट्छ।
कहाँ देउराली
अलिकति बल निस्क्यो होइन, होइन सोल्टी?
यहाँ रेस्ट गरेर थोरै थोरै नास्ता गरेर फेरि हामी हिँड्दैछौँ त। लेकको बाटो हो, अलिअलि खाँदै नहिँड्यो भने भरे गाह्रो हुन्छ होइन। माथि हाइटमा पुगेपछि अल्टिच्युड सिकनेस हुनसक्छ, त्यही भएर हामी
नखायो भने त
जति खायो
अहिलेदेखि नै खाएर होइन। ल हामी लाग्दैछौँ। यो चाहिँ हामी बस्ने क्याम्पमा चाहिँ डेरामा बिहान बेलुका आगो फुक्नको लागि।
हो यो लगिएन भने त भोकै हुन्छ नि हामीले फेरि। अब त पुग्नै पऱ्यो, खानु पऱ्यो।
कैँचीले
ए सेम खतरा पर्छ यो, एकचोटि सलाई बाले जस्तो भर्र आउँछ यो।
ल सबै तयारी हामी यसरी लोकल्ली नै गर्छौँ होइन, त्यही हो। हामी उतापट्टिबाट अर्को बाटो आयो भने चाहिँ राम्रो बाटो पनि छ, त्यहाँबाट घोडा खच्चडहरू हिँड्न सक्छ होइन। यो चाहिँ सर्टकट भएर हामी यहाँबाट आएको। बाटो चाहिँ एकदम खतरा छ है त गाइस।
मेरो ढाडमा आइदियो क्या हो।
त्यही हो। त्यहाँनिर तपाईँले देख्नुभएको त्यो हो कङ्गारू हिमाल। अनि हामी चाहिँ यो Area, यति एरिया सबै हो।
Are you all my personal?
अब अहिले यो पुर्जी काटेर चाहिँ यार्सा गुम्बा खोज्ने ठाउँ होइन। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीहरू त्यहाँनिर पुगिसक्यो। अब बल्ल हाम्रो हाई altitude सुरु भयो होइन।
Everything you know is in your mind.
यहाँबाट चाहिँ हाम्रो अब सास बढ्न सुरु हुन्छ। हाम्रो जर्नी चाहिँ यताबाट है गाइस। लास्टै थाक्यो गाइस, भ्यू इन्जोय गर्नु होला त। ल सामान मिलाउँदै हो। ए देख्यो साथीहरू, यहीँबाट गइरहेछ?
Are you all my personal?
यहीँबाट।
ए, यहीँबाट। ए।
निकाल्नु छैन उनीहरूले। के त निकाल्नु नलाने हो त्यो।
आइपुग्छ। ल बिस्तारै आउँदै गर्नु है त। ल। त्यहाँ माथि त्यहाँ डाँडामा पुगेपछि चाहिँ अझै उकालो त टन्नै छ गाइज है त। अनि त्यहाँ पुगेपछि अनि उताबाट तेर्सो तेर्सो जानुपर्ने हुन्छ। ल के छ दाइहरू?
एकदम।
ए ल, किरा खन्न आउनु हो? ल ल ल है त, माथि गएर भेट्नुपर्छ हामी भोलि पर्सितिर। ल ल, टन्न पैसा कमाएर जानुपर्छ के अरे भएसम्म होइन। ल ल, खर्च भयो कति?
50,000 खर्च भइसक्यो है।
पुर्जी कति काट्नुभयो तपाईँहरूले?
20,000।
20,000 पुर्जी है। अनि ल, रासन सासन गर्दै गर्दा एकजना केही नभए पनि 30-40 हजार त जाने नै भयो।
रासन
एक महिनाभरि बस्नुहुन्छ तपाईँहरू?
अब हेरौँ कतिको पाइँदो रहेछ।
ए ल ल। अब यसपालि जे होस् पहिलाभन्दा मान्छे कम्ती छ नि त, त्यही भएर पनि अलिक पाउने चान्स छ। अनि जे होस् त्यही हो, अब लास्ट इयर चाहिँ कोरोनाले गर्दा बन्द भएको थियो, अनि त्यही भएर अब यसपालि पनि बाहिरको खासै मान्छे धेरै नछोडेको भएर मान्छे चाहिँ एकदम कम्ती हुन्छ। अनि त्यही भएर पनि अब जति पनि मान्छेहरू आइरहेछ उनीहरू यसपालि चाहिँ अलि धेरै यार्सा गुम्बा पाउँछ कि भन्ने आश चाहिँ गरेको छ होइन। Guys, look at the view. यही जति पनि हिउँ देखिरहेछ यसकै मुनि हो सबै यार्सा गुम्बा पाउने ठाउँ है त। हाम्रो अहिलेको यार्सा ल्यान्डको डेस्टिनेसन चाहिँ त्यही हो गाइज। 360 भ्यू इन्जोय गर्नु होला है त यहाँबाट। अलिकति माथि गएपछि अझै हिमाल चाहिँ हामीले राम्रोसित देख्न सक्छौँ। त्यहाँ माथि हो देउराली डाँडा होइन।
Everything you know is in your mind.
Deurali main आयो। यहाँबाट अब तेर्सो जानुपर्छ। यहाँबाट।
देउरालीमा एकछिन आराम गर्छौँ है त हामी गाइज। गाइज अब यहाँ आराम गरियो होइन देउरालीमा। अनि रोटी लिएर आएको थियो खाजा हामीले। अब यहाँबाट चाहिँ जाडोले टोपी सोपी लगाइसक्यो होइन। अनि धेरै हावामा बस्यो भने पनि टाउको दुख्ने अनि अल्टिच्युड सिकनेस हुने चान्सेस हुन्छ। त्यही भएर अब यहाँबाट तातो लुगा लगाएर चाहिँ अब हामी हिँड्दैछौँ होइन। अनि गाइज अब चाहिँ मेरो खुट्टा दुख्न सुरु भयो होइन। यहाँनिर निमा चाहिँ दुख्न थालिरहेछ र यो लेफ्ट लेगको। अनि मलाई चाहिँ सबैले छोडेर गइसक्यो, म लास्टमा छु। भिडियोमा अन्तिमसम्म बस्नु होला त गाइज है। यो चाहिँ धुपीको बोट हो होइन। यो जुन हामी धुप बाल्छौँ नि त्यसको बोट यही हो। अनि यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ धुपीको बोट। यो एकदम ओरिजिनल प्योर धुपी हो है त गाइज। गाइज एकदम विन्डी छ है त यहाँ। हावा चलिरहेको छ है त। अनि यो माथि डाँडामा आइपुग्यो। अब साथीहरू त्यो पारी छ है त उदेखि हाम्रो। अनि उनीहरू त उताबाट त्यही माथिबाट गएर अब म चाहिँ अब यहाँबाट उकालो ठाडै लाग्नु पर्ने रहेछ माथि। त्यही हो। अनि हाम्रो दाइ चाहिँ कि बिहान कोदोबाट आएर पनि साथीहरूको भारी पुऱ्याएर पनि ए छ्याच्याबाट आउनुभएको? ए भारी पुऱ्याएर पनि फर्किसक्नुभयो तपाईँ? ए अनि कति किलोको थियो त भारी?
ओ धेरै छैन सामान, अब 25-26 किलो।
ए 25-26 किलो पुऱ्याएर पनि फर्किनु भयो। कहाँ माथि नाम्के कुन कहाँनिर कुन ठाउँमा?
त्यो नयाँ बजार।
ए नयाँ बजारमा पुऱ्याएर फर्किनु भयो। ल ल। अनि तपाईँ नखन्ने किरा?
म कहिले खोज्न।
ए तपाईँ खोज्दैन, भारी मात्रै पुऱ्याउन आउनुभएको। ए ल ल, हस् त, अब बिस्तारै जानु तल है। ओह्रालोमा झन् खुट्टा दुख्छ भन्छ है।
खुट्टा पुरा भयो।
तपाईँ त 25 किलो बोकेर त्यहाँ माथि पुऱ्याएर आएकै हो नि है। हामी त हेर्दा यहाँ केही नपुगिकन त हिँड्न गाह्रो भइरहेछ। ल ल है त, हस् दाइ, राम्रोसित जानु है, बिस्तारै जानु।
Everything you know is in your mind.
ए अँ त्यो भिर कटेर खानुपर्छ है। ल ल हस्। गाइज, दाइ चाहिँ बिहानै आएर सामान पुऱ्याएर पनि फर्किसक्नु भयो त। त्यो सबै हुन्छ, हामी जति माथि गयो त्यो हिमाल चाहिँ जान्छ है त। हामी अझै उता त्यो हिउँको मुनि, यो डाँडाको पछाडि हो, यो डाँडा देख्छ, तर यो डाँडाको पछाडि गएपछि पनि अर्को डाँडा देख्छ हामीले। ल गाइज है, यहाँनिर चाहिँ एउटा पानी धारा रहेछ गाइज, होइन? पानी खान्छौँ थोरै। हिउँ रहेछ। यो ट्रिपको फर्स्ट स्नो।
Are you all my personal dreams?
अब हामी यहाँ आइसकेपछि चाहिँ तपाईँको अब लगभग तपाईँको पानी पऱ्यो भने चाहिँ स्नोफल भइहाल्छ होइन। अनि त्यही हो, हामी लगभग लगभग आइपुग्न लाग्यो। ल हिउँ छ है, अझ पनि पग्लेको छैन कुनै काप्चामा चाहिँ। अझै कति समय लाग्छ यो पछि चाहिँ हाम्रो क्याम्प भेट्छ कि भेट्दैन हेर्छु होइन। आइपुग्यो भाइ चाहिँ थाकेर यहाँ आराम गर्दैछ होइन। हामी यहीँनिर हो, त्यहाँ अलिकति बेस बनाएर राखेको छ केटाहरूले। हामी चाहिँ भर्खरै आउँदैछौँ। अनि त्यही हो, लास्टै थाकियो होइन। अनि हेरौँ अब राम्रै हुन्छ होला होइन, अब त्यही भन्नु पऱ्यो। सक्ने मान्छेहरू चाहिँ अब आएर पनि अहिले खोज्न गइसक्यो है त। ल गाइस, हाम्रो दाइले चाहिँ यहाँ एउटा पाउनु भयो रहेछ, एक पिस।
एक पिस पाएको अवस्था।
ए यहाँनिर यस्तो हुन्छ है गाइज, हेर्छ यही हो। अब यो तपाईँको यो चाहिँ यसरी यति मात्रै माटोबाट यसरी निस्केर बसेको हुन्छ। अनि हामीले यसलाई देख्नुपर्ने हुन्छ यो घाँसमा। अनि गाइज अनि त्यही हो, यो first day first piece मेरो होइन, हाम्रो दाइको है। ल दाइले अझै खोज्दै हुनुहुन्छ।
मान्छे छ त्यहाँ।
अब चाहिँ कुहिरो लाग्न थाल्यो है त गाइज। अनि यहाँ चाहिँ लेकमा आउनको लागि रासनहरू चाहिँ सबै यसरी खच्चरमा ढुवानी गर्छ।
Are you all my personal dreams?
Guys अहिले हामी चाहिँ हाम्रो टेन्टको मुनि ओछ्याउनको लागि चाहिँ यहाँबाट यो सुकेको घाँसहरू चाहिँ जम्मा गर्न आएको होइन, टेन्ट मुनि तातो होस् भनेर।
Everything you know is in your mind.
अनि कोही केटाहरू चाहिँ तलतिर दाउरा खोज्न गएको छ। अनि एकजना केटा चाहिँ हाम्रो एकजना भारी बोक्ने भाइ आएको छैन होइन, अनि त्यो खोज्न गइरहेछ है त गाइस। अनि अब अहिले लगभग 5-6 बज्न लागिसक्यो, हामीले अझै पनि हाम्रो टेन्ट चाहिँ रेडी बनाएको छैन होइन। अब अहिले भर्खरै अगाडि आउने केटाहरू चाहिँ आउने बित्तिकै किरा खोज्न गइदियो रहेछ। टेन्ट पनि नआएको भएर होला होइन। अनि ठाउँ चाहिँ त्यो गरेर समातेर राखेको रहेछ के अरे। अनि त्यही हो, अब हामी यहाँ मेरो हाम्रो यो आप्पा भाइ र अनि म चाहिँ होइन, यहाँ हामी यो कुनातिर जहाँ चौरीहरू जान सक्दैन त्यहाँनिर चाहिँ घाँसहरू टन्नै हुन्छ।
Are you all my personal dreams?
त्यो घाँस चाहिँ अब यो हाम्रो बेडको लागि हो त, टेन्टमा ओछ्याउने हो। करिब करिब रात पर्न लागिसक्यो गाइज। के हुन्छ नि, I hope उता चाहिँ केटाहरूले खाजाको बन्दोबस्त गर्दै होला। दाउरा लिएर आएको थियो, हामीले पनि अलिअलि जम्मा गरेर राख्यौँ। अनि है
यो चौडाइ नै 12 हुने भयो है।
अब यहाँ बेलुका भइसक्यो है गाइज। अनि सबैजनाले आफ्नो टेन्टहरू टाँगिसक्यो। अनि अहिले बेलुका भएर पनि राम्रोसित केही देख्दैन, भोलि बिहान हामी राम्रोसित देखाउँछ होइन। अनि यता बहिनीले हाम्रो लागि सुप बनाउँदैछ।
किचनमा
अनि केटाहरू चाहिँ यो हाम्रो किचन, खाना बनाउने किचन यो हो।
भर्खर मर्मत हुँदैछ,
अनि त्यहाँनिर भाइ र बहिनीको बुढाबुढी सुत्छ। हाम्रो टेन्ट त्यहाँनिर हो। अब अहिलेसम्म हाम्रो टेन्ट आइपुगेको छैन होइन। अनि त्यही हो है।
यहाँ कुनामा आगो पुगेर सुप पकाउँदैछ।
रातिभरि पनि खासै देख्दैन, भोलि बिहान देखाउँछ हामी। अब यो अलि रेडी भइसकेको छैन।
पढ्नेहरू छैन,
टेन्ट बन्दैछ, किचनमा चाहिँ
सुप पाक्दैछ।
पाक्दैछ सुप। सबैलाई जाडो भएर छ। अब यहाँ केटाहरूले चाहिँ अलिअलि कोही कोहीले दुई चारवटा माल पनि भेटाइसक्यो। अनि चिसो त फाल्नै पऱ्यो होइन।
पर्यो।
अनि सुप भन्दैछ, हाम्रो आपा भाइ आउँदैछ त्यहाँ होइन। हामी भर्खरै घाँस काटेर आएको, खै त टेन्ट आएछ छैन। घाँस आपा भाइ पनि अगाडि नै आएर किरा खोज्न चाहिँ गएको, तर उसले चाहिँ पाएन। सुन्ने आपा र जिबाजी भाइ चाहिँ त्यही हो। अब यो खोज्न सजिलो छैन होइन।
कहाँ सजिलो।
Are you all my personal dream?
Hello, good morning. हिजो राति चाहिँ हामी हाम्रो त्यो सामान टेन्टहरू बोक्ने भाइ चाहिँ अलिक ढिलो आइपुगेको भएर हामी टेन्सन लगाउने यताउता गर्ने केही तपाईँहरूलाई देखाउन सकेन होइन।
Everything you know is in your mind.
राति हाम्रो बिजोग नै भयो। 8-9 बजीतिर आइपुग्यो। हामी खानासाना 9-10 बजीभित्र मात्र खायो होइन। अनि त्यही 10 बजीतिर टेन्ट टाँगेर यताउता गरेर बल्ल सुत्यो। अब अहिले बिहान भएर चाहिँ बिहानको 6 बज्न लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो हुन्छ। यो हाम्रो किचन हो, उतापट्टिको बुढाबुढीको सुत्ने ठाउँ हो। माथिपट्टि हाम्रो टेन्ट छ है त। अनि अहिले बिहान 6 बजीको मौसम तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरा आइस जमेर बसेको हुन्छ, यति चिसो हुन्छ, तुसारो जमेर छ।